कस्तो फोल्डिङ बनाएको छ है।
What is say like that यार, that because मेरो मनदेखि नै बालेन शाह I with you.
एकदम खुसी लागेको छ।
कामहरू हेर्नु भएको छ अहिले?
ए काम त उहाँको जस्तो त खोइ आजसम्म कसैले गरे नि देखिएको थिएन, यत्रो वर्ष भइयो। हजुर,
के हो जस्तो लाग्छ खासमा, के कारणले यस्तो भइरहेको जस्तो लाग्छ?
जे होस् अब अलिकति युवा हुनुहुन्छ होइन, त्यसले पनि अब चाहिँ उहाँ अब शिक्षित हुनुहुन्छ, युवा हुनुहुन्छ, त्यसले पनि होला।
दर्शकबिन, काठमाडौँ महानगरले भत्काउँछ मात्रै, गरिब दुखीलाई दुःख मात्रै दिन्छ भन्नेहरूले एकैछिन यो दृश्य हेर्नुहोस् है। यति बेला काठमाडौँ महानगर प्रहरी र काठमाडौँ महानगरको टिम गाडीभरि सामान लिएर पेट्रोल पम्प र रेस्टुरेन्ट खोज्दै हिँडिरहेको छ। त्यो पनि यति बेला काठमाडौँ महानगरले महानगरवासीहरूको लागि निःशुल्क शौचालयको व्यवस्थापन गर्दैछ। करिब 500 मिटरको दूरीको ग्यापमा काठमाडौँ महानगरले निःशुल्क शौचालय व्यवस्थापन गर्ने भएको छ। यही व्यवस्थापनलाई, यही भिजनलाई यति बेला सक्रिय बनाउनको लागि काठमाडौँ महानगरले करिब करिब 300वटा पेट्रोल पम्प र रेस्टुरेन्टहरूमा यसरी नै सामान दिँदैछ। यो सामान थोरै आजलाई भोलिलाई मात्रै होइन, वर्षौँलाई पुग्न सक्छ। देख्छौँ।
काम गर्नेलाई हेर्नु, काम गर्ने देखाउनु पऱ्यो। त्यो काम गर्ने यिनीहरू पनि भन्नु क्या। ल तपाईँ हेर, भाँडे भैँसको काम होस् फेरि हेर।
नमस्कार, पेट्रोल पम्प सञ्चालक हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सञ्चालक होइन, म यहाँको यसो रेखदेख गर्ने मान्छे हो।
ए गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ।
हजुर हजुर
काठमाडौँ महानगरले उपहार स्वरूप चाहिँ बाकसभरि सामान वर्षौँलाई पुग्ने ल्याइदिएछ,
हजुर हजुर। उहाँहरूले यो अलिकति अब सरसफाइ सम्बन्धी अब सेनिटरी युजको लागि भनौँ न।
के का लागि हो सर यो? ए भनेपछि काठमाडौँ महानगरसँग तपाईँहरूले अहिले निःशुल्क शौचालय दिने जुन चाहिँ सहमति गर्नुभएको छ, सोही अनुसार तपाईँहरूलाई पनि सहयोग गर्नको लागि काठमाडौँ महानगरले यो सामान ल्याइदिएको हो।
हजुर हो हो एकदम बिल्कुल।
के भन्नुहुन्छ महानगरलाई?
होइन, उहाँलाई त अब धेरै धेरै धन्यवाद भन्नै पर्छ। अब उहाँहरूले गरे पनि सरसफाइ त हामी यहीँको लागिलाई हो, हामी बस्नेलाई नै यसको युजफुल हुने भने त होइन। त्यसले गर्दाखेरि यसको त अब उहाँहरूलाई राम्रै नै धन्यवाद गर्नुपर्छ।
ल हेर्नुहोस्, निकै खुसी पनि हुनुहुन्छ, मुस्कान छ तपाईँ।
होइन, खुसी नै छौँ, खुसी नै छौँ।
तर यति धेरै सामान ल्याइदिएको छ, यसलाई गलत ठाउँमा प्रयोग त हुँदैन नि। कता कता यो पनि भनेका छन् सामाजिक सञ्जालमा, किनभने हामी नेपालीको होइन एउटा बानी छ नि त, सित्तैमा आएको अथवा सरकारी सामान भनेपछि गलत ठाउँमा प्रयोग गर्ने हाम्रो बानी छ नि त।
होइन हजुर, होइन हुँदैन सर, हुँदैन। हो हो हुँदैन सर।
अब त्यस्तो हुँदैन होला सायद।
यो यहीँको लागि ल्याएको, हामी यहीँ नै राख्छौँ, यहीँ नै युज गर्छौँ। यो बाहिर अन्त कतै जाँदैन पनि, युज पनि हुँदैन।
प्रोपर यसको सही सदुपयोग हामी गर्छौँ।
अब शौचालय गर्नु परेमा तपाईँ पनि कतै जानुभयो भने झट्ट यसो हेर्नुहुन्छ, बाटोमा बोर्ड देख्ने बित्तिकै छिर्नुहुन्छ।
हो हो हो
निःशुल्क शौचालयको बोर्ड देख्ने बित्तिकै चट्ट टोयलेट भनौँ न बाथरुम छिरेर आफ्नो शौचालय गरेर निस्किनुहुन्छ।
हो हो एकदम हो।
सुन्नु भएको थियो पहिला, हुन्छ कि हुँदैन भन्ने थियो होला,
हो पहिला अब बिस्तारै बिस्तारै कता कता सुरु चाहिँ भएको थियो, जो सबैतिर भयो, राम्रो गर्नुभयो।
अब चाहिँ राम्रो भयो।
सबै राम्रो भयो।
हस् सर, धन्यवाद।
हस् हजुर।
सर नमस्कार, पेट्रोल पम्प सञ्चालन गर्नु यति बेला काठमाडौँ महानगरको मापदण्डलाई मानेर भनौँ एउटा चाहिँ सहकार्यलाई साथ दिँदै हुनुहुन्छ
नमस्ते हजुर। हजुर हो।
तपाईँहरूको यो सहकार्यलाई सफल बनाउन काठमाडौँ महानगरले यति धेरै सामानहरू ल्याइदिएको रहेछ, के भन्नु?
अब म त अब हाम्रो महानगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
निःशुल्क शौचालय गर्न बटुवाहरू यात्रुहरू छिरेका छन् कि छैनन् पेट्रोल पम्प?
हाम्रो चाहिँ पहिलादेखि नै चाहिँ हामीले निःशुल्कै गरेर हो। हाम्रो बाटोमा हिँड्ने बटुवाहरूलाई हामीले एनी टाइम खुल्ला छ हाम्रो।
बटुवाहरूलाई दिनु, ग्राहकहरूलाई त पहिलादेखि दिनुहुन्थ्यो होला, र बटुवाहरूलाई पनि यो चाहिँ एकदमै यति बेला काठमाडौँ महानगरले गरेको यो कार्य मनैदेखि के भन्नुहुन्छ, कस्तो छ?
हजुर हजुर, धेरै राम्रो कार्य गर्नुभएको छ महानगरले, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यही होइन, त्यति धेरै सामानहरू दिएको छ, यो गलत ठाउँमा प्रयोग त हुँदैन।
हुँदैन हुँदैन, पक्कै पनि हुँदैन।
तपाईँ झन् यङ हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
यति बेला काठमाडौँको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
अब त्यो त अब उहाँले भन्नुहुन्छ, हाम्रो उहाँ चाहिँ हाम्रो म्यानेजर हो।
हजुर हजुर, नमस्ते नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो ऋषिक कुमार कार्की हजुर। अब अहिले यो जुन हाम्रो नगरपालिका म्युनिसिपालिटी बालाजीले गरिरहनु भएको काममा जुन शौचालय हाम्रो चाहिँ सार्वजनिक शौचालयको लागि जुन हामीले युज गरिरहनु पर्ने किट चाहिँ युजली हामीले पर्सनली आफैले किनिरहनु पर्छ। हुन त अब जस्तै हाम्रो पछाडि तरकारी बजार छ, हजुरलाई थाहा नै छ होला होइन। युजली उहाँहरूको सम्पूर्ण युजर्सहरू यहीँ आउनुहुन्छ युज गर्नको लागि। अब त्यसलाई हामीले युजली आफैले एसिडहरूदेखि लिएर फिनाइलहरू लिएर हाम्रो वासरुम हेर्न सक्नुहुन्छ हजुरहरूले, टाइडी नै छ, निट एन्ड टाइडी नै छ। तर अहिलेसम्म चाहिँ हामीले गरिरहनु परेको थियो होइन। अब आजको मितिबाट चाहिँ अब हामीलाई मेयर साहबले नै अब यस नगरपालिकाबाट नै सामान आयो नि त, यो भने हामीलाई पनि सहुलियत भयो। प्लस एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले रिसेन्टली हामीले एउटा अब ढलको लागि भनेर निवेदन, किनभने अब पहिला त हाम्रो सेफ्टी ट्याङ्की थियो हजुर, हेर्नुहोस् सक्सन गर्ने अनि वेस्टेज फाल्ने भनेर। अब सार्वजनिक भइसकेपछि टोटल्ली सबैले युज गरेपछि हामीले सक्सनले एभ्री डे एभ्री मन्थमा 2 या ट्वाइस या थ्राइस हामीले सफा सकिँदैन नि त हजुर। त्योभन्दा हामीलाई ढलको एउटा निकास चाहिँ गए चाहिँ रिक्वेस्ट क्या, रिक्वेस्ट।
ए गरिदिए हुन्थ्यो स्थानीय सरकारले, यो चाहिँ तपाईँहरूको गुनासो।
अब यो अगाडिबाट गर्न सकिने त सम्भावना छैन। मेरो वासरुम यहाँबाट पछाडि छ, तरकारी बजारबाटै निकास त्यहाँ बिचमा छ क्या हजुरको लाइन।
पक्कै पनि यो गर्छ
तरकारी बजारबाट चाहिँ हामीलाई एउटा निकास प्रोभाइड गरिदिनु भने हिजो मेरो नगरपालिकाको प्रकाशजीसँग कुरा भइसकेको छ, प्लस हाम्रो यहाँ वडामा पनि कुरा हामीले राखिसकेका छौँ। अनि उहाँले के भने एउटा चिठी हालिदिनुहोस् भन्नुभएको छ, चिठी हालिदिएका छौँ हामीले। हालिदिएपछि विदिन 7 डेजमा हाम्रो चाहिँ कार्यक्रम सुरु हुन्छ। फिडब्याक भनेर राम्रै आएको छ। यो हुनाले अहिले चाहिँ हामी खुसी छौँ।
खुसी हुनुहुन्छ है यति बेलाको काठमाडौँ महानगरको
अब हजुर आफै भन्नु न, आफैले सक्सन गरेर सफा गराउनु पर्ने चाहिँ हजुरले जुन हाम्रो वेस्टेज मेटेरियल त्यो चाहिँ अब आफ्नो क्यासले गर्नुपर्छ, डाइरेक्ट ढल्ने निकास सरकारले प्रोभाइड दिइसकेपछि प्लस क्लिनिङ किट्सहरू पनि सरकारले प्रोभाइड गरिसकेपछि त हामीलाई त सहजै भयो नि होइन हजुर।
कसरी सम्झिनुहुन्छ मेयर साहब?
अब यो त अब हामीले मेयर साहबलाई त थ्याङ्कफुलै भन्नु पऱ्यो नि, किनभने we were doing by own, now he is helping us होइन हजुर।
sir? Okay, एकदमै निकै राम्रो विचार राख्नु,
किनभने विभिन्न मान्छे विभिन्न प्रकारको मान्छे आउँछन् क्या हजुर। अब हाम्रो तरकारी बजारको सेन्टर हो नि त हजुर, यो म्याक्सिमम् युजर आउँछन् क्या वासरुमको लागि। आउँदाखेरि अब यसरी किट्स हामीले सधैँ डेली सक्सन गरेर सम्भवै थिएन। अब सरकारले हेल्प गर्दाखेरि त हाम्रो आधी त भार कम गरिदिनु भयो नि त उहाँले होइन।
खुसी हुनुहुन्छ।
सो thank you भन्न चाहन्छु म नगरपालिकालाई है।
कसरी हेरिरहनु भएको छ अरू कामहरूलाई?
अरू कामहरू पनि जस्तै पार्किङलाई हामीले नो पार्किङ हाम्रो पनि देख्नुहुन्छ, नो पार्किङ धुम्रपान निषेधहरू राखिरहेको छ भनेर फायरहरू सबै राखेको। त्यसरी नै मेयर साहबले पनि पार्किङको लागि चाहिँ यो पेटीवालाहरू जुन हुन्छन् यिनीहरूलाई अझै व्यवस्थित क्या हजुर, पेटीमा चाहिँ अझै राख्न नदिएर तुरुन्त बाइक उठाइदिइहाल्ने, के गरेर नो पार्किङमा गाडी उठाइ हामीलाई सहज हुन्थ्यो हजुर। यति हो। हस्।